सबभन्दा बदमासी त काहीँ हुन्छ भने अदालतमा हुन्छ। सत्तापक्षले भाषण गर्नुभन्दा पनि, बहस गर्नुभन्दा पनि भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने नेपालको संविधानको धारा 284 संशोधन गरौँ। तपाईँलाई सिट पुग्दैन भने हामी दिन्छौँ, 182 हजुरको छ, 5 हाम्रो भने 87 हुन्छ, 184 कट्छ। अख्तियार अनुसन्धान आयोग 2048 को दफा 4 को खण्ड ख मन्त्री परिषदका निर्णयमा अख्तियार नलाग्ने जुन व्यवस्था छ यो खारेज गरेर लाग्ने बनाइदियो। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अख्तियारका आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने व्यवस्था छ। अब पढौँ फेरि 284। संवैधानिक परिषदमा को हुन्छ भन्दा पार्टीका कार्यकर्ता हुन्छ। को हुन्छ? प्रधानमन्त्री पार्टीकै कार्यकर्ता हो। त्यसपछि को हुन्छ? चिफ जस्टिस, अहिले त पार्टीकै कार्यकर्ता नियुक्ति गरिहाल्नु भयो। चिफ जस्टिस विधान र नीति परिवर्तन गरेर। र अनि त्यसपछि अर्को को हुन्छ? सभामुख, त्यो पनि पार्टीकै कार्यकर्ता हो। त्यसपछि अर्को हुन्छ उपसभामुख, उनी पनि पार्टीकै कार्यकर्ताबाट आउने हो। त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष पार्टीकै कार्यकर्ता। ल यसलाई चेन्ज गरौँ न। अख्तियार अनुसन्धान आयोगका आयुक्त र प्रमुख आयुक्त हुने व्यवस्था संविधान परिषदबाट होइन कि खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था गरौँ न। त्यसपछि काम हुन्छ कि हुँदैन? यो कुरा गर्नुभन्दा, यहाँ बैठक बसाल्नुभन्दा तपाईँहरू ड्राफ्ट बनाएर लिएर आउनुहोस्, हामी संसदमा बहुमतका साथ तपाईँको 2/3 बहुमतका साथ यसलाई पारित गरिदिन्छौँ। यो ल्याएर आउनुहोस्, त्यसपछि बहस गरौँला। अध्यादेश यस्तोमा ल्याउने हो, सरकार टिकाउनलाई अर्थात् आफ्नो मान्छे नियुक्ति गर्नलाई होइन। ल्याउनुहोस् न अध्यादेश। यसमा अध्यादेश ल्याउनुहुन्न भने पनि हामी संसदमा तपाईँको यसलाई, अब तपाईँलाई यो त ऐन हो, ऐन गर्नका लागि त हामी नै चाहिँदैन, तपाईँहरूको 138 त मजाले पास भइहाल्छ। सन् 2016मा एनसेलले लाभांश विदेश लैजाने अनुमतिमा राष्ट्र ब्याङ्कलाई स्पष्टीकरण सोध्यो। पैसा कति हो पनि भनिदिउँ म तपाईँलाई। पैसा भनेको कति हो भने 8 अर्ब 36 करोड है। त्यो पैसा विदेश लिन पाइन्छ कि पाइँदैन पुँजीगत या आम्दानी लाभांश भन्दा राष्ट्र ब्याङ्कले घुसकाएर दियो। त्यसपछि अख्तियारले अनुसन्धान गर्यो। त्यो सन् 2018मा आइसक्दाखेरि अख्तियारले त्यो अनुसन्धानै बिचमा रोक्यो। किन? कि अख्तियारलाई पनि अलिअलि मालपानी आएको हो त्यहाँबाट? यसको रिपोर्ट चाहिन्छ है। र यो कुरा चाहिँ कसलाई भयो भने अख्तियारका कर्मचारी, अख्तियारका आयुक्त माननीयज्यूहरूलाई भयो। यो जवाब अब म सरकारलाई भन्छु। अब पहिलाको सरकार भइदिए भए पहिलेदेखि यस्तै गर्दै आएको थियो भन्नु, अब हामी नयाँ नयाँ छौँ सबै, तर 5 महिना पुगिसक्यो, कानुन मन्त्री अहिले विज्ञ हुनुहुन्छ, तपाईँहरू 182 छ, तपाईँहरू पनि पहिलाका जस्तै गरिराख्नु भएको छ। अख्तियारमा किन समस्या भयो? पहिला यसको नाममै समस्या छ। यो अख्तियार अनुसन्धान आयोग भनेको छ भने अख्तियारका आयुक्तले चाहेर पनि केही हुँदैन। सबभन्दा बदमासी त काहीँ हुन्छ भने अदालतमा हुन्छ। 2019 को कानुन हेर्नुहोस् त, संविधान के थियो यसको नाम? अख्तियार निवारण आयोग थियो। निवारण र अनुसन्धानमा धेरै कुरा फरक छ। पहिलो कुरा त्यसको नामै परिवर्तन गर्नुपर्छ र दोस्रो कुरा अख्तियारका आयुक्त कसरी नियुक्ति हुन्छन् त्यो नेपालको संविधानको धारा 284 पल्टाएर हेर्नुहोस् त। पहिलाका काङ्ग्रेस एमाले पनि त्यही गरे, आफ्ना मान्छेका पार्टीका कार्यकर्ता लगेर अख्तियारमा राख्यो। अहिले तपाईँहरू पनि लिन खोज्दै हुनुहुन्छ। अहिलेका आयुक्तलाई काचाकुच्चा के गरेर हुन्छ, बरु आफ्ना मान्छे कहिले राख्ने भन्ने, नत्र होइन भने ल्याएर आउनुहोस् न। 5 सिट छ हामी राप्रपासँग, तपाईँको 182 छ, 5 हाम्रो छ, 187 पुऱ्याइदिन्छौँ। 184ले संविधान संशोधन हुन्छ। के भयो, के छ संवैधानिक आयोगले के छ? धारा 238 पढ्नुहोस्। धारा 238मा के भनेको छ संविधानको? राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अख्तियारका आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने व्यवस्था छ। अब पढौँ फेरि 284। संवैधानिक परिषदमा को हुन्छ भन्दा पार्टीका कार्यकर्ता हुन्छ। को हुन्छ? प्रधानमन्त्री पार्टीकै कार्यकर्ता हो। त्यसपछि को हुन्छ? चिफ जस्टिस, अहिले त पार्टीकै कार्यकर्ता नियुक्ति गरिहाल्नु भयो। चिफ जस्टिस विधान र नीति परिवर्तन गरेर। र अनि त्यसपछि अर्को को हुन्छ? सभामुख, त्यो पनि पार्टीकै कार्यकर्ता हो। त्यसपछि अर्को हुन्छ उपसभामुख, उनी पनि पार्टीकै कार्यकर्ताबाट आउने हो। त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष पार्टीकै कार्यकर्ता। ल यसलाई चेन्ज गरौँ न। अख्तियार अनुसन्धान आयोगका आयुक्त र प्रमुख आयुक्त हुने व्यवस्था संविधान परिषदबाट होइन कि खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था गरौँ न। त्यसपछि काम हुन्छ कि हुँदैन? यो एउटा परिवर्तन गरौँ। यो सत्तापक्षसँग यो कुरा गर्नुभन्दा, यहाँ बैठक बसाल्नुभन्दा तपाईँहरू ड्राफ्ट बनाएर लिएर आउनुहोस्, हामी संसदमा बहुमतका साथ तपाईँको 2/3 बहुमतका साथ यसलाई पारित गरिदिन्छौँ। यो ल्याएर आउनुहोस्, त्यसपछि बहस गरौँला। र अर्को एकछिन पढ्नुहोस्, अख्तियार अनुसन्धान आयोग ऐन 2048 को दफा 4 को खण्ड ख पढ्नुहोस् त के भनेको छ। अनि अख्तियारका आयुक्तले काम गरेनन् भनेर हामीले आरोप लगाएर हुन्छ? खण्ड खमा के भनेको छ भने मन्त्री परिषदको सामूहिक निर्णयलाई अख्तियार लाग्दैन भनेको छ।
ल यो ल्याएर आउनुहोस् न, 5 महिना भयो तपाईँले के गर्नुभएको छ? यो ऐन बनाएर ल्याउनुहोस्। अघि मान्य अर्जुन सिंह केसीजीले भन्नुभएको थियो अध्यादेश यस्तोमा ल्याउने हो, सरकार टिकाउनलाई अर्थात् आफ्नो मान्छे नियुक्ति गर्नलाई होइन। ल्याउनुहोस् न अध्यादेश। यसमा अध्यादेश ल्याउनुहुन्न भने पनि हामी संसदमा तपाईँको यसलाई अब तपाईँलाई यो त ऐन हो, ऐन गर्नका लागि त हामी नै चाहिँदैन, तपाईँहरूको 138 मजाले पास भइहाल्छ। ल यो ऐन संशोधन गरौँ। ल यसो जम्मा दुईटा काम गरौँ। सत्तापक्षले भाषण गर्नुभन्दा पनि बहस गर्नुभन्दा पनि भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने नेपालको संविधानको धारा 284 संशोधन गरौँ। तपाईँलाई सिट पुग्दैन भने हामी दिन्छौँ, 182 हजुरको छ, 5 हाम्रो भने 87 हुन्छ, 184 कट्छ हैन। र अर्को ऐन अख्तियार अनुसन्धान आयोग 2048 को दफा 4 को खण्ड ख मन्त्री परिषदका निर्णयमा अख्तियार नलाग्ने जुन व्यवस्था छ यो खारेज गरेर लाग्ने बनाइदिनु। ल एक दुईटा बनाएर ल्याउनुहोस् अनि त्यसपछि फेरि छलफल गरौँला। हस्, धन्यवाद।